पत्रकारहरू जो हुनुहुन्छ उहाँहरूको निश्चित रूपमा अतिको अन्त्य हुन्छ र कसैले पनि अति गर्न हुँदैन। अब निश्चित रूपमा यो एउटा करेक्सन पत्रकारितामा पनि एउटा करेक्सन आउन आवश्यक छ भन्ने लाग्दछ। किनभने केही पत्रकारहरू तपाईँहरू त पेसागत रूपमा यसैलाई अँगालेर बस्नुभएको छ, देख्नु भएको छ, कहीँले आफ्नो के पेसा धर्मलाई पालना गर्नुभएको जस्तो लाग्छ र आफ्नो गुजाराको लागि मात्रै उहाँहरूले आफ्नो सिद्धान्त, दर्शन, त्यसको जुरिडिक्सन, क्षेत्राधिकार भन्दा बाहिर गएर व्यक्तिलाई डामिराखेको। एकजना व्यक्तिलाई आज सधैँ तपाईँको हातमा क्यामेरा नहुन सक्छ, सधैँ तपाईँ यही पेसामा नहुन सक्नुहुन्छ, तर यो क्यामेराले डामेको, यसले प्रहार गरेको जुन किसिमको पीडा हुन्छ, हतियारले प्रहार गरेको पीडा त ऊ बाँच्यो भने फेरि तगडा हुन सक्छ, तर यो क्यामेराले चाहिँ दिएको चोट त जिन्दगीभरि उसको लागि असह्य हुन्छ। फ्रन्टलाइनमा बसेका नेताहरू सबैको नै अब एकपटक भाग्न पर्ने स्थिति सिर्जना हुन सक्छ राजनीति हिसाबले।
राजनीति हिसाबले।
त्यसमा पनि सबभन्दा अप्ठ्यारो भनेको रवि लामिछानेको राजनीति यात्रा असाध्यै कष्टकर छ। अनि तरबारको मैले त सुरुको दिनदेखि भनिराखेको छु, रविको पोलिटिकल यात्रा जुन छ यो तरबारको धारको यात्रा छ, सिसाका टुक्राहरू माथिको यात्रा छ। उहाँलाई प्रत्येक एउटा खप्पर योग भन्ने बनेको छ। अनि प्रत्येक 10 वर्षमा सौर्यमण्डलमा एउटा यस्तो किसिमको गठन हुन्छ, यस्तो किसिमको संयोग बन्दछ। प्रत्येक 10 वर्षमा एउटा चेन्जिङ हुन्छ। त्यही गरेर अब अहिले जुन 10 वर्ष सुरु हुँदैछ, 72 टु 82 को जुन सुरुवात हुँदैछ, अब यसमा चाहिँ एउटा त्यो किसिमको एउटा
त्यो गठबन्धनको सुरुवाती हो कि अन्त्य हो खास यो 82?
त्यो गठबन्धन, अब त्यो प्लानेट्सहरूको गठबन्धन सधैँ त रहँदैन। उनीहरू चाहिँ एउटा प्लेटफर्ममा जम्मा भएका छन् अहिले, उनीहरूको चाहिँ त्यो गोचर त्यसरी भइराखेको छ भने त्यहाँबाट एउटा निस्किन्छ, एउटा अलिकति अगाडि निस्किन्छ, एउटा आफ्नो आफ्नो किसिमको गतिमा त जान्छन्। तर त्यसले सिर्जना चाहिँ के गरेको छ भनेदेखि अस्थिरताको सिर्जना गरेको छ, विनाशको सिर्जना गरेको छ, दैवी विपत्तिहरूको सिर्जना गर्दैछ त्यसले। र यहाँ धेरै महत्त्वपूर्ण याद गर्नुहोला, नेपालमा कोही शक्तिशाली फ्रन्टलाइनमा बसेको नेताहरूको असामयिक निधन हुन्छ र विश्व स्तरमा शक्तिशाली नेताहरूको हत्या हुन्छ। अनि त्यसपछि 2082 आउँदै गरेको 2082 एउटा वर्ल्ड अर्डर नै चेन्ज गर्छ र यसले विश्वको समीकरणलाई बदलेर छोडिदिन्छ, बदलिदिन्छ।
बदलिन्छ। जस्तो गुरु, अब तपाईँको हामीले भविष्यवाणीको उसमा हामी प्रवेश गऱ्यौँ होइन, थोरै तपाईँले बताइदिनु भयो केही कुराहरू, प्राकृतिक रूपमा चाहिँ केही घटनाहरू घट्न सक्छन् 82सम्म भन्ने कुरा गर्नुभयो। जस्तो सबैका कुण्डली हेर्ने डाक्टर रुद्रनाथ अधिकारी ज्योतिष आचार्यज्यूले चाहिँ आफ्नो जन्म कुण्डली हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ होला?
आफ्नो कुण्डली पनि मैले हेरिराखेको छु र मैले यहाँहरूलाई म जानकारी गराउँ, मैले 14 वर्ष पुगेर 15 वर्ष लाग्दाको समयमा मैले आफ्नो जीवनको बारेमा आफ्नो डायरी बनाएर राखेको छु र त्यो डायरीमा नै मैले जस्तो आफ्नो जीवनका घटनाक्रमको सम्बन्धमा पनि यो समयमा मेरो जीवनमा यस्तो किसिमको टर्निङ पोइन्ट आउँछ। जस्तो मैले 42 वर्षको उमेरमा मेरो मृत्युतुल्य घटना छ, यदि म बाँचेँ भने मेरो मातापिताको आशीर्वाद र परमात्माको मेरो गुरुको कृपाद्वारा मेरो पुनर्जन्म हुनेछ भनेर लेखेको रहेछु। त्यतिखेर म अमेरिकामा थिएँ। त्यसपछि म नेपालमा गएर नै यदि त्यो घटना घट्यो भनेदेखि म आफ्नै परिवारको बिचमा चाहिँ मर्ने पनि त आफ्नो परिवारको बिचमा इच्छा हुन्छ मान्छेलाई, अनि त्यसो भनेर म फर्केर आएँ। अनि कुन रूपबाट कहाँबाट हुन्छ भन्ने कुरो त अलिकति कठिन विषय हुन्छ, तर मृत्युतुल्य घटना छ भनेर मैले आफ्नो बारेमा लेखेको थिएँ। जब म त्यहाँबाट चाहिँ फागुनको 24 गते म अमेरिकाबाट नेपाल आएँ, वैशाखको 22 गते तपाईँको चाहिँ मेरो एउटा यस्तो घटना घट्यो, माओवादीबाट आक्रमण भयो अनि जसको कारणबाट चाहिँ मेरो शरीरहरू छ्यात विछ्यात कैयौँ टुक्राहरू भयो, मृत्युको मुखबाट म बाँचेँ। अनि त्यसपछि परमात्माको कृपा नै भन्छु, त्यहाँदेखि मेरो जीवनमा एउटा यो नयाँ जीवन हो मेरो लागि भनेर यस्तै किसिमका हरेक घटना परिघटनाहरू मेरो जीवनमा मैले लेखेर त्यो पूर्व सङ्केत पनि भगवानको तर्फबाट हुन्छ र अब यस्तो हुँदैछ, म त परिवारलाई नै एलर्ट गर्छु, अब यस्तो एउटा समय आउँदैछ, यसलाई फेस गर्नको लागि।
मेन्टली रूपमा तिमीहरू तयार भएर बस है भनेर म आफ्नो समाधानका उपायहरू पनि हुन्छ।
समाधानका उपायहरू के हुन्छन् गुरु त्यो बिचमा?
समस्या हुन्छ, समाधान हुन्छ, बिमारी हुन्छ, औषधि हुन्छ, त्यसको डायग्नोसिस हुन नितान्त आवश्यक छ र त्यसको डायग्नोसिस गर्न सक्ने योग्य डाक्टर र स्पेसलिस्ट भयो भने डायग्नोसिस पनि हुन्छ। डायग्नोसिस भएपछि त उपचार सुरु भइहाल्छ होइन। तर हुने दिनमा मैले तपाईँलाई सपोज मान्नुहोस् कि फागुनको 23 गतेको दिनमा यति बजे असिना पानी आउँछ भनेर मैले तपाईँलाई मेक एलर्ट गरेँ होइन।
हजुर,
तपाईँ कहीँ हिँड्नु छ, यात्रामा जाँदै हुनुहुन्छ भनेदेखि आफ्ना कवचहरू लगाएर अलिकति बलियो भएर जानुहोस् है, सजग भएर जानुहोस् भनेर मैले तपाईँलाई एलर्ट गर्छु।
सजग भएर जान सकिन्छ,
गर्ने नगर्ने त तपाईँको कुरो, भन्ने मेरो कर्तव्य हो, जुन मैले देखेको छु त्यसमा तपाईँलाई भने। त्यो दिनमा घटना घट्छ, आँधी तुफानहरू आउँछ बाटोमा भनेर मैले भनेको छु, असिना आउँछ भनेर भनेको छु, असिना आउँछ। तर त्यसले क्षति कति गर्छ भन्दा तपाईँ मैले भनेको अनुसार कवचहरू लगाएर जानुभयो भने तपाईँलाई ठुलो क्षति हुँदैन। हुने दिनमा प्राकृतिक ऊ त हुन्छ नै हुन्छ, ग्रहहरूको प्रभाव त हुन्छ, तर तपाईँले प्रिभेन्सन गर्नुभएको छ भने असार 14 गते बाढी आउँछ भनेर मैले तपाईँलाई फोरकास्ट गरेँ, ठुलो बाढी आउँछ भने त्यो चाहिँ नेचुरल प्रोसेस हो, you can not stop it होइन। तर तपाईँ के गर्नुहुन्छ भने, के गर्न सक्नुहुन्छ भने अर्लियर प्रिभेन्सन लिन सक्नुहुन्छ तपाईँ। अनि त्यसमा तपाईँले तटबन्धन गरेर आफ्नो खेतलाई जोगाएर राख्नुभयो भने बाढी त आउँछ, तर खेत तपाईँको जोगिन्छ।
जोगिन्छ,
कस्तो आउँदो रहेछ भनेर त्यहीँ उभिएर बस्नु भने बगाएर लगिदिन्छ, हुने कुरो त हुन्छ।
बगाएर लगिन्छ। जस्तो गुरु अब थोरै म प्रसङ्ग यो सँगसँगै लिएर जाँदैछु, बगाउँदै बगाउँदै लिएर जाँदैछु प्रसङ्ग पनि।
स्योर,
अब हजुरले चाहिँ थुप्रै मान्छेको भविष्यवाणी अथवा प्राकृतिक प्रकोपको पनि तपाईँले भविष्यवाणी गर्नुहुन्छ। वैशाख 72 सालको वैशाखको भूकम्पको पनि तपाईँले मैले सुनेको थिएँ, सायद तपाईँले 1-2 गते गर्नुभयो, 12 गते भूकम्प आएको रेकर्ड पनि छ।
हजुर, डेफिनेटली।
तपाईँले भनेका थुप्रै कुराहरू मिलेका छन्। आज तपाईँले भनिदिनु पर्यो नेपालका मान्छेहरू, म नाम तोक्दिनँ, कुनै एउटा पत्रकार, कुनै एउटा नेता, कुनै एउटा कलाकार कसको भविष्य अलि अप्ठ्यारोमा छ होइन भनेर तपाईँले आफैले छानेर कुनै व्यक्तिहरूलाई छानेर भन्नुपर्दाखेरि कसको भविष्य भन्नुहुन्छ तपाईँले,
पहिला म राम्रोबाट सुरु गरौँ।
राम्रो अथवा नराम्रो?
सम्भावना कस्तो छ भन्ने सम्बन्धमा म राम्रोबाट सुरु गर्छु।
हजुर
हामी जहिले पनि आशावादी रहनुपर्छ। अनि राम्रोमा हेऱ्यो भने कुण्डलीको आधारमा मैले राम्रोसँग अध्ययन गरेको छु र उहाँले अहमता घमण्डहरू छोडेर, कटाक्षलाई छोडेर उहाँ राष्ट्रको नेता बन्ने चाहिँ उसमा जानुभयो भनेदेखि सर्वस्वीकार्य व्यक्तित्वको रूपमा आफूलाई डेभलप गर्नुभयो र आफूलाई करेक्सन गर्दै अगाडि बढ्नुभयो भने बालेन शाहको पोलिटिकल भविष्य मैले असाध्यै सुन्दर देखेको छु। उहाँको तीन तीनटा राजयोग छ, 6वटा शुभयोगहरू छ र उहाँको अझै यो 35 वर्ष कटेपछिको बालेनको समय गोल्डन टाइम आउँछ, देवगुरु बृहस्पतिको पालो आउँछ। त्यसपछि उहाँको चाहिँ करिब तपाईँको चाहिँ 46 वर्षको उमेरसम्म असाध्यै राम्रो ग्रहहरूको, त्यो बिचमा अन्य ग्रहहरूको अर्बिटहरू त अलिकता मतलब गतिहरू त चेन्ज हुँदै गर्दा थोरै थोडा बहुत अपडाउनको स्थिति आउला, तर समग्रमा हेर्दाखेरि उहाँको 46 वर्षको उमेरसम्म एकपटक ऐतिहासिक व्यक्तित्वको रूपमा उहाँले आफूलाई स्थापित गर्नुहुन्छ, यो देशमा उहाँले शासन गर्नुहुन्छ। बालेन शाहको मैले उज्जवल भविष्य पोलिटिक्समा देखेको छु।
हजुर,
अब अप्ठ्यारोमा भन्नुहुन्छ भनेदेखि अब नेपालको पोलिटिक्स कोल्याप्समा जाँदैछ, लेखेर राख्नुहोस्।
व्यक्तिगत रूपमा राजनीति हिसाबले को मान्छे अप्ठ्यारो जाँदैछ?
अप्ठ्यारोमा भन्यो भने प्राय फ्रन्टलाइनमा बसेका नेताहरू सबैको नै अब एकपटक भाग्न पर्ने स्थिति सिर्जना हुन सक्छ राजनीति हिसाबले।
राजनीति हिसाबले
त्यसमा पनि सबभन्दा अप्ठ्यारो भनेको रवि लामिछानेको राजनीति यात्रा असाध्यै कष्टकर छ। अनि तरबारको मैले त सुरुको दिनदेखि भनिराखेको छु, रविको पोलिटिकल यात्रा जुन छ यो तरबारको धारको यात्रा छ, सिसाका टुक्राहरू माथिको यात्रा छ। उहाँलाई प्रत्येक पल, प्रत्येक मुमेन्ट, प्रत्येक स्टेपमा उहाँले पीडा सहँदै अगाडि बढ्न पर्ने छ र अगाडिको अझै अगाडिको यात्रा उहाँको दुःखद छ र अझै दुःखद छ।
अझै दुःख छ। अनि पत्रकार कुनैहरू चर्चित पत्रकारहरू थुप्रै छन् नेपालमा, उहाँहरूको विषयमा कुनै एउटा व्यक्तिले छानेर भन्नुपर्दाखेरि हजुरलाई?
अब यसमा पत्रकारहरू धेरै पत्रकारिताको धर्मको एउटा नर्म्सलाई बुझ्नु भएको सबै पत्रकारहरू विज्ञ, दक्ष, योग्य नै हुनुहुन्छ। सबैको डेस्टिनेसन आफ्नो आफ्नो छ, आफ्नो आफ्नो साइट छ, आफ्नो आफ्नो क्षेत्र छ, आफ्नो आफ्नो क्षेत्रमा सबैले विज्ञता गर्नुभएको होला, हासिल गर्नुभएको छ। तर नेपालको पत्रकारिता यति सानो बजार छ हाम्रो, यति सानो देश, यति सानो भूगोल, यति सानो जनसङ्ख्या छ, अनि यहाँ उद्योग धन्दा कतै केही पनि नभएको देशमा कुनै किसिमको ठुलो कर्पोरेट औद्योगिक क्षेत्रको स्पोन्सरहरू, उनीहरूको चाहिँ एडहरू पत्रकारिता अथवा मिडिया सेक्टर चल्ने भनेको खास गरेर एडभर्टाइजको माध्यमबाट, एडहरूको माध्यमबाट चल्ने हो। यति सानो बजार छ, तर यहाँ गुजाराको लागि पनि हो वा कसरी हो, सबै पत्रकारहरूले आफ्नो पत्रकारको धर्म निर्वहन गर्नुभएको छैन। अनि किनभने कसैको चरित्रमाथि औँलो उठाउँदाखेरि कसैको चाहिँ जीवनलाई ध्वस्त बनाउनको लागि मात्रै उद्धत भएका पत्रकारहरू जो हुनुहुन्छ उहाँहरूको निश्चित रूपमा अतिको अन्त्य हुन्छ र कसैले पनि अति गर्न हुँदैन। अब निश्चित रूपमा यो एउटा करेक्सन पत्रकारितामा पनि एउटा करेक्सन आउन आवश्यक छ भन्ने लाग्दछ। किनभने केही पत्रकारहरू तपाईँहरू त पेसागत रूपमा यसैलाई अँगालेर बस्नुभएको छ, देख्नु भएको छ, कहीँले आफ्नो के पेसा धर्मलाई पालना गर्नुभएको जस्तो लाग्छ र आफ्नो गुजाराको लागि मात्रै उहाँहरूले आफ्नो सिद्धान्त, दर्शन, त्यसको जुरिडिक्सन, क्षेत्राधिकारभन्दा बाहिर गएर व्यक्तिलाई डामिराखेको। एकजना व्यक्तिलाई आज सधैँ तपाईँको हातमा क्यामेरा नहुन सक्छ, सधैँ तपाईँ यही पेसामा नहुन सक्नुहुन्छ, तर यो क्यामेराले डामेको, यसले प्रहार गरेको जुन किसिमको पीडा हुन्छ, हतियारले प्रहार गरेको पीडा त ऊ बाँच्यो भने फेरि तगडा हुन सक्छ, तर यो क्यामेराले चाहिँ दिएको चोट त जिन्दगीभरि उसको लागि असह्य हुन्छ। त्यसमा अलिकता आत्मसात गर्न पत्रकार जगतलाई पनि आवश्यक छ र सैद्धान्तिक पत्रकारिता आवश्यकता छ। यो क्षेत्रमा पनि अलिकता करेक्सन हुन आवश्यक छ भन्ने लाग्छ मलाई।
आवश्यक छ। जस्तो म सरकारको विषयमा जान चाहेँ, जस्तो सरकार अहिले तपाईँले अलि अगाडि कुरा पनि भन्नुभयो अलि अप्ठ्यारोमा छ भनेर, खासै यसको आयु भन्न सकिन्छ कति वर्ष कति महिना कतिसम्म चाहिँ केपी शर्मा ओलीको सरकार रहन सक्छ?
होइन, अब 84 सम्मको जुन यात्रा छ, 84 सम्ममा आम परिवर्तनको अवस्थाहरू सिर्जना हुन्छ। 81 को अन्त्यले करेक्सन सुरु गर्छ, यसले एउटा विद्रोह सुरु गरिदिन्छ। र जहिले पनि यहाँहरूलाई याद रहोस्, नेपालमा जति पनि पोलिटिकल चेन्जेसहरू आएको छ फागुनमा सुरु हुन्छ र वैशाखमा यसले चाहिँ गति लिन्छ, होइन? चेन्जिङ प्लेटफर्मलाई चेन्ज गरेको छ,
चैत वैशाख भनेको आन्दोलनका महिनाहरू पनि भन्छन्,
आन्दोलनको महिनाहरू भन्छन् र नेपालमा चाहिँ त्यो अरू देशको छोडेर नेपालमा। अब यहाँ तुरुन्तै तपाईँले आज भोलिबाट नै अब तपाईँले देख्नुहुन्छ, तपाईँहरूले लेख्नुहुन्छ र अगाडिको दिनहरू निकै नेपालको राजनीतिको लागि निकै भयावह समयको आगमन हुँदैछ। यसले चाहिँ एउटा करेक्सनको सुरुवात गर्छ, आन्दोलनको सुरुवात हुन्छ र 82ले यसलाई संस्थागत गर्छ र 82ले धेरै कुरोहरूमा करेक्सन गराउँछ।
निर्णायक पोइन्टमा पुग्छ 82, व्यवस्थाकै निर्णायकमा पुग्छ कि सत्ताको मात्र निर्णायक?
82 निर्णायक पोइन्टमा पुग्छ, व्यवस्थाकै निर्णायक उसमा धेरै करेक्सन हुन्छ।